बाइलाइनका साथमा।
एडभान्स सिमेन्ट, सदा सुरक्षित, अन्तर्राष्ट्रिय स्तरको नेपालको नम्बर 1 सिमेन्ट।
तपाई जनता टेलिभिजन हेरिरहनु भएको छ। यो हो कार्यक्रम बाइलाइन। नमस्कार, म कृति भट्टराई। बाइलाइनबाट संचार सञ्जालको राष्ट्रिय शरीर बनाउँछौं र बोलिरहन्छौं देशवाक्य। जनभावनामा सदरमुकाम र सुदूर भन्ने शब्द हुँदैन। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरुक हुन्छ। यो दूरीविहीन आचरण नै समाचार हो। समुद्र वा तलाउभित्र ठूलो माछाले सानो माछालाई खाने प्रक्रियालाई मत्स्य न्याय भनिन्छ। तर मानवीय समाजमा त्यस्तो नहोस् भन्ने मान्यता छ। त्यसकारण बलियोबाट कमजोरहरूलाई जोगाउने उपाय गर्न राज्यलाई कर्तव्य जिम्मा लगाइयो। त्यसैगरी अन्तर्राष्ट्रिय रूपमा पनि बलियोले निर्धोलाई हेप्न नपाओस् र समआदर कायम होस् भनी संयुक्त राष्ट्रको गठन, पञ्चशीलको सिद्धान्त अनुसरण र कूटनैतिक मर्यादा कायम गर्न भियना सन्धिहरू जस्ता उपायहरू गरिए। तर हालै भारतीय सेनाध्यक्ष विपिन रावतले भनेका थिए, देशको सामरिक र सैन्य शक्तिकै आधारमा कूटनीतिक प्रभाव पनि सफल र असफल हुन्छ। शक्ति कति छ त्यसकै आधारमा सम्मान र कूटनीतिक मर्यादाको पालना हुने हो भने पञ्चशीलको सिद्धान्त र सार्वभौमिकता बराबर हुन्छ भन्ने मान्यताको के अर्थ रह्यो? अहिले यस्तै भएको छ नेपालमा। युरोपियन युनियनको निर्वाचन पर्यवेक्षण मिसनले नेपालको संविधानको कमजोरी भन्दै प्रतिवेदनमा सुझाव प्रस्तुत गरेपछि नेपालको माहौल तातिएको छ। आजको बाइलाइन यसै विषयमा। एउटा सार्वभौम राष्ट्र सम्मानका हिसाबले सबैसँग समान हुन्छ। अन्तर्राष्ट्रिय प्रचलन पनि यही हो। तर नेपाल अहिले युरोपियन युनियनको निर्वाचन पर्यवेक्षण रिपोर्टले कूटनीतिक शिष्टाचारको पहिलो पाठ पनि बिर्सिएर नेपालको आन्तरिक मामिलामा हस्तक्षेप हुने गरी बोलेको आरोप लागेको छ। यसअघि पनि युरोपियन युनियनको व्यवहारले नेपालको आन्तरिक मामलामा निरन्तर हस्तक्षेप भएको भन्दै नेपाल सरकारले अहिले कूटनीतिक नियोगप्रति कडा रुख अख्तियार गर्ने नीति लिएको आभास हुन्छ। युरोपियन युनियन र नेपाल सरकारबीच अहिले जुहारी नै चलेको छ।
गत मंसिर महिनामा नेपालमा संघीय संसद र प्रदेश सभाको निर्वाचन सम्पन्न भयो। त्यसअघि स्थानीय तहको निर्वाचन पनि भएको थियो। यो तीन तहको निर्वाचन नेपालको संविधान 2072 को कार्यान्वयनका लागि मरण जीवनको सवाल थियो। निर्वाचन सम्पन्न भए पश्चात नेपालमा संक्रमणकालीन अवस्थाको अन्त्य, जारी शान्ति प्रक्रिया निष्कर्षमा पुग्ने, राजनैतिक स्थायित्व हुने र देश समृद्धिको यात्रामा जाने काम एकसाथ पूरा भयो। यो तीन चुनाव नेपालका लागि कोसे ढुङ्गा नै थियो। संविधान जारी भएपछि मधेसमा देखिएको असन्तुष्टि र भारतको हस्तक्षेपबाट सृजित समस्या मत्थर भएर गयो। नयाँ संविधानको प्रावधान अनुसार तीन तहको निर्वाचन सम्पन्न पनि भयो। तर यसको पर्यवेक्षणका नाममा युरोपियन युनियन ईयूले अर्को धावा बोलेको छ। जे प्रयोजनका लागि आएको हो त्यसमाथि केन्द्रित हुन छाडेर ईयूले आफ्नो हद पार गरेको छ। प्रतिवेदनमा उसले नेपालको संविधानमै खोट रहेको र त्यसलाई सच्याउनु पर्ने आदेशको शैलीमा सुझाव दिएको छ।
आश्चर्य लाग्छ सभामुख महोदय, त्यो प्रतिवेदनको आरम्भमा नै त्यो प्रतिवेदन सरोकारवालाहरूसँग परामर्श गरिएको भनिएको छ। हामीलाई थाहा छ निर्वाचन परीक्षण भनेको त्यो निर्वाचन निष्पक्ष रूपमा भयो कि भएन, तथ्यगत रूपमा कुनै त्रुटि त्यहाँ भयो कि भएन, त्यो हेर्ने हो निर्वाचन पर्यवेक्षणले। अनि सरोकारवालासँग कुराकानी गरेर कुन समुदायको प्रतिनिधित्व कसरी गर्ने, त्यो संविधानमा कहाँ संशोधन गर्ने, यो कुनै पर्यवेक्षणको अन्तर्राष्ट्रिय मान्यता पनि होइन, काम पनि होइन। राज्यका अधिकार र कर्तव्य सम्बन्धी म स्मरण गराउन चाहन्छु सभामुख महोदय, 1933 को मोन्टेभिडियो महासन्धिको धारा 1, धारा 3 र धारा 4 अनुसार नेपाल स्वतन्त्र, यो कुनै पनि स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न देशको उसको एउटा स्वतन्त्र व्यक्तित्व हुन्छ र त्यसका राजनीतिक, प्रशासनिक, आर्थिक, कानुनी र संवैधानिक व्यवस्थामा ऊ कुनै पनि व्यवस्था छान्न स्वतन्त्र हुन्छ र कुनै पनि संस्थाले, कुनै पनि देशले तिमीले यस्तो राजनीतिक प्रणाली अपनाउनु पर्छ भनेर भन्न पाउँदैन, त्यो हस्तक्षेप ठानिन्छ। र नेपाल पनि अन्तर्राष्ट्रिय जगतमा लोकतान्त्रिक दृष्टिकोणबाट, लोकतान्त्रिक अभ्यासको दृष्टिकोणबाट र यो कहिले कसैको उपनिवेश नभएको यसको आफ्नो गौरवशाली इतिहासबाट अन्तर्राष्ट्रिय समुदायमा स्वतन्त्र व्यक्तित्व भएको देशको रूपमा स्थापित छ।
गैर सरकारी संस्थाहरूले राज्यको समानान्तर बजेट खर्च गर्दै आएको समाचार पुरानो हो र यसबारे सरकारहरू समयमा सचेत हुन सकेनन्। संविधान सभाको अवधिमा त्यस्ता एनजिओ आइएनजिओहरूले होटल र रिसोर्टहरूमा कार्यक्रम राखी संविधान सभा सदस्यहरूलाई प्रशिक्षण दिएको त्यति बेला पनि सुनिएको हो। सभामुख महोदय, कुन पार्टीका नेता कार्यकर्ताहरू कुन कुन देशको रकममा सञ्चालित एनजिओ र आइएनजिओहरूमा संलग्न छन्, यसबारे पनि सरकारसँग स्पष्टीकरण लिनु आवश्यक छ। अब उपरान्त कुनै अध्ययन र प्रतिवेदन बनाउन, विधेयक मस्यौदा र छलफल गर्न विदेशी सहयोगबाट सञ्चालित एनजिओ आइएनजिओको रकममा होटल र रिसोर्टमा जान नहुने कुरा यो सरकारले पाठ सिक्नु हो कि? सभामुख महोदय।
ईयूले निर्वाचन पर्यवेक्षणको प्रतिवेदनमा नेपालको संविधानमा खस आर्यलाई दिइएको आरक्षणप्रति आपत्ति जनाउँदै त्यसलाई नकारात्मक आरक्षणको संज्ञा दिइएको छ र त्यसलाई हटाउन पनि सिफारिस गरिएको छ। निर्वाचन पर्यवेक्षणको प्रतिवेदन मार्फत नेपालको संविधानलाई खोटपूर्ण र दोषपूर्ण देखाउने ईयूको कदमलाई सरकारले संविधानमाथि धावा बोल्ने अभिष्टको रूपमा लिएको छ। नेपाल सरकारका तर्फबाट परराष्ट्र मन्त्रालयले आपत्ति जनाउँदै वक्तव्य सार्वजनिक गरेको छ। ईयूलाई आफ्नो प्रतिवेदन सच्याउन नेपाल सरकारले आधिकारिक रूपमै आग्रह गरेको छ। यसपछि प्रधानमन्त्री केपी ओलीले सार्वजनिक वक्तव्य मार्फत र कूटनीतिक आयोगका प्रतिनिधिहरूलाई बोलाएर समेत यसबारे आफ्नो पोजिसन बताउनु भएको छ। ईयूको प्रतिवेदनमाथि प्रधानमन्त्रीको कडा प्रतिक्रिया आएपछि ईयू मिसनले प्रेस विज्ञप्ति जारी गरी प्रतिवेदनमा उल्लेखित कुराहरू ठिक भएको, अन्तर्राष्ट्रिय प्रचलन अनुसार नै गरिएको भन्दै त्यसलाई नसच्याउने अडान दोहोर्यायो। प्रधानमन्त्रीको प्रतिक्रिया आएपछि चैत्र 7 गते परराष्ट्र मन्त्रालयले एक औपचारिक विज्ञप्ति नै निकालेर ईयूको प्रतिवेदनको विरोध गर्यो। मन्त्रालयले प्रतिवेदन पेश गर्ने मिसनलाई प्रतिवेदन सच्याउन पनि आग्रह गर्यो। यसैगरी चैत्र 8 गते निर्वाचन आयोगले पनि एक विज्ञप्ति जारी गर्दै ईयूको निर्वाचन पर्यवेक्षण मिसनले दिएको प्रतिवेदनलाई ठाडै अस्वीकार गर्यो। आयोगले प्रतिवेदन सच्याउन पनि आग्रह गर्यो। निर्वाचन पर्यवेक्षण गरेको संस्था न्युयोर्कले होटल अन्नपूर्णमा आयोजना गरेको एक कार्यक्रममा प्रधानमन्त्रीले धर्म प्रचारमा रोक लगाएको प्रतिशोधमा यस्तो प्रतिवेदन सार्वजनिक गरेको अभिव्यक्ति नै दिनुभयो।
युरोपियन युनियनको अब्जर्भेसन टिमका नाउँमा आएको प्रतिवेदन सच्याउला भनेको थप जिद्दीपूर्ण अभिव्यक्ति देखियो। दुःखको कुरा हो त्यो। मैले बडो के भनेदेखि एउटा राष्ट्रको हिसाबले हेपिएको र अपमानित भएको महसुस गरेको छु। I would like to request EU to think again seriously on this matter. Nepal is a sovereign country in any name, in any pretension. अरूको जस्तो कुनै धर्मग्रन्थमाथि हात राखेर शपथ खाएर धर्मनिरपेक्षताको कुरो होइन, हामी त धर्मनिरपेक्षताको कुरो गरेका छौँ। योभन्दा डेमोक्रेटिक के हुन्छ? अनि विभिन्न नाउँमा आएर हो एक दुईजना हामीले फिर्ता पठाउनु पर्यो। अब्जर्भेसनका नाउँमा आउने र धर्म प्रचार गर्ने, अरू बिजनेस, अरू खेती, यो कुरा चल्दैन थियो। त्यसकारण फिर्ता पठाइयो। त्यसको प्रतिशोध प्रतिवेदनमा लिने होइन, प्रतिवेदन प्रतिवेदन हुनु पर्यो।
प्रधानमन्त्री ओलीले सबै कूटनीतिक नियोग र विदेशी राजदूतहरूलाई बालुवाटारमै बोलाउनुभयो। बालुवाटार निवासमा आयोजित उक्त कार्यक्रममा प्रधानमन्त्रीले कूटनीतिक मर्यादा ननाग्न, भियना सम्झौताको अनुपालन गर्न सम्झाउँदै विकासका लागि सहयोग गर्नुहोस्, बाँकी कुराका लागि हामी आफै सक्षम छौं भनेर स्पष्ट सन्देश दिनुभयो। ईयूको प्रतिवेदनलाई संघीय समाजवादी फोरम नेपाल र राष्ट्रिय जनता पार्टीले भने समर्थन गर्यो। ती दलका नेताहरूले सार्वजनिक रूपमै खुलेर ईयू प्रतिवेदनको बचाउ गर्दै आएका छन्।
शोषित अपहेलितको कुरा सुनिँदैन, त्यहाँ मानव अधिकारको हनन हुन्छ। मानव अधिकारको हनन भयो भने मानव अधिकार प्रेमी कुनै पनि देशले बोल्न सक्छ, यसलाई हस्तक्षेप मान्न सकिँदैन। मानव अधिकारमा प्रश्न उपस्थित हुन्छ भने यसको प्रश्न उठाउन पाइन्छ। कुनै पनि लोकतान्त्रिक देशले, कुनै पनि निकायले मानव अधिकारको कहीँ हनन भइराखेको रहेछ भने यो प्रश्न उठाउन पाउँछ।
ईयूको प्रतिवेदनको बाछिटा संघीय सांसद भवनसम्म पुग्यो। संसदमा सत्तारूढ दलका सांसदहरूले ईयूको प्रतिवेदनमाथि कडा आपत्ति जनाए भने मधेसवादी दलका नेताहरूले संसदमा बोल्दै प्रतिवेदनको समर्थन गरे। अन्तत नेपाली कंग्रेसको केन्द्रीय कार्य समितिको बैठकमा पनि यो सवालले प्रवेश पायो। कंग्रेसले पनि कडा शब्दमा ईयूको प्रतिवेदनको विरोध गर्यो।
इतिहासको कुनै कालखण्डमा पराजित वा अपमानित भएको कुनै पनि राष्ट्रले फेरि उठ्ने प्रयास गर्नु अनौठो होइन। त्यसैगरी आन्तरिक द्वन्द्वमा परेर थिलथिलो भएको राष्ट्र र समाजले पुनः शान्ति र सौहार्दतामा फर्किने आशा र कोसिस गर्नु पनि स्वाभाविक हो। नेपाली समाज र नेपाल राष्ट्र पनि त्यही प्रक्रियामा छ। तर ठूला र शक्तिशाली राष्ट्रहरूले कमजोर राष्ट्रहरूलाई पराजित इतिहास याद दिलाउन र यथास्थितिमा बस्न दबाव दिन्छन्, हस्तक्षेपकारी भूमिका खेल्छन्। नेपाल पनि त्यस्तै भूराजनीतिक व्यवस्थाको शिकार नभएको होइन। प्रसङ्ग बाँकी नै छ, एकैछिनको विश्राम। नेपालमा वैदेशिक हस्तक्षेपको श्रृङ्खला र इतिहास पनि लामो छ। विदेशी चलखेलको सवालमा नेपाली राजनीति बेला बखतमा तातिन्छ, तर विदेशी हस्तक्षेप रोक्ने गरी कदम चाल्ने आँट कुनै राजनीतिक दलसँग भएन। सत्ता बाहिर हुँदा हस्तक्षेप देख्नेले पनि सत्तामा गएपछि विदेशी प्रभुहरूकै इशारा पर्खेर बस्ने गर्दछन्। आर्थिक रूपमा समृद्ध र भौतिक विकासमा परिपूर्ण युरोपियन राष्ट्रहरू दुनियाँभरमा आफ्नो विचार लाद्न खप्पिस छन्। एकातिर विकासको नाममा आर्थिक सहायता दिने र अर्कोतिर सहायतासँगै विचारको हस्तक्षेप गर्ने कुरामा युरोपियन युनियन नेपालमा मात्र होइन, अन्य देशमा पनि विवादमा नपरेको होइन। तर यसपटक नेपाल सरकारले खुट्टा नकमाउने र जङ्घार तर्ने आँट देखाएको छ।
ती दिनहरू नेपाल र नेपालीका लागि ज्यादै कष्टकर थिए। माओवादी जनयुद्धको विभीषिका र तत्कालीन राजा ज्ञानेन्द्रको कुको कोपभाजन थियो। जताततै नेपाल असफल राष्ट्र बन्ने चर्चा चलिरहेको थियो। लोकतन्त्रको पुनर्बहाली र शान्ति प्रक्रियाको थालनीले नेपाली समाजले विषादको भारी बिसाउने आशा पलाउँदै गर्दा तराईमा सशस्त्र समूहको हिंसा आतंक मचियो। संविधान बनिसकेको थिएन। संविधान बनाउन निर्वाचित निकाय पहिलो संविधान सभा असफल हुने क्रममा थियो। ठिक त्यही संकटपूर्ण घडीमा सीके राउतको विभाजनकारी हुकार सुनिन थालियो। भाइ फुटे गवार लुटे उखान चरितार्थ पार्दै युरोपियन युनियनका राजदूतहरूले न्यूनतम कूटनीतिक मर्यादा समेत भुलेर राष्ट्र विभाजनको अभियान चलाउने सीके राउतलाई चितवन पुगेर सामूहिक रूपमा भेटे। विखण्डनकारी नारा घन्काउने राउतलाई भारी भरकम बनाउने र पृथकतावादी अभियानको हुरी सिर्जना गर्ने उनीहरूको कुत्सित उद्देश्य थियो। आन्तरिक मामिलामा योभन्दा निकृष्ट हस्तक्षेपको उदाहरण संसारमा कमै भेटिएला। उता भारत र भारतमा रहेको मोदी सरकार नेपालको संविधान विरुद्ध अन्तर्राष्ट्रिय जनमत तयार पार्ने अभियानमै जुटे। मोदी बेलायत भ्रमणमा गए। बेलायतका प्रधानमन्त्रीसँगको मोदीको संयुक्त प्रेस विज्ञप्तिमा नेपालको संविधान अपूर्ण र अधुरो रहेको उल्लेख गरियो। त्यो कार्य सार्वभौम सत्ता सम्पन्न मुलुक नेपालको आन्तरिक मामिलामा खुल्ला हस्तक्षेप थियो। त्यसपछि जापानका प्रधानमन्त्री भारत भ्रमणमा आएका थिए। मोदीले जापानी प्रधानमन्त्रीले पनि नेपालको संविधानमाथि भारतले चाहे अनुसार प्रतिक्रिया दिन आग्रह नगरेको होइन, तर जापानी प्रधानमन्त्रीले त्यसो गर्न मानेनन्। नेपालले त्यसको लागि पहिलेदेखि कूटनीतिक पहल गरेको थियो। मधेसमा आन्दोलन थियो र उता भारतीय नाकाबन्दी थियो। त्यसबेला पनि ईयूले नेपालको संविधान अपुरो र विभेदकारी छ भनेर आन्दोलनरत पक्षसँग वार्ता गर्न आह्वान गर्दै विज्ञप्ति निकालेको हो। यसैबीच विखण्डनको हाँक दिएर उपद्रव मचाउने कार्य गरेको अभियोगमा सीके राउत पक्राउ परे। एमनेस्टी इन्टरनेसनल नामक बेलायती मानवाधिकारवादी संस्था राउतको रक्षा कवच बनेर उभियो।
एमनेस्टीले राउतको गिरफ्तारीको खुलेर विरोध गर्यो र राउतलाई संरक्षण गर्ने जमर्को गर्यो। एमनेस्टीले जब मानवाधिकारवादी संस्थाको हैसियत र अन्तर्राष्ट्रिय सन्धि तथा प्रचलन नाघेर नेपालको आन्तरिक मामिलामा हस्तक्षेप गर्ने दुस्साहस गर्यो, नेपालमा त्यसको कडा प्रतिवाद र विरोध भयो। ओह्रालो लागेको मृगलाई बाछाले समेत लखेट्छ भन्ने झैं एउटा गैर सरकारी संस्थाको हैसियतमा रहेको एमनेस्टीले पनि नेपालको आन्तरिक मामिलामा हस्तक्षेप गर्न थाल्यो। अन्तत नेपाल सरकारका तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालले राष्ट्रको नाममा सम्बोधन गर्दै विखण्डनकारीहरूको फण निर्ममतापूर्वक कुल्चिने चेतावनी नै दिए। संविधान निर्माणको क्रम चलिरहेको थियो। दोस्रो संविधान सभामा सहमतिको वातावरण बन्दै थियो। भित्री रूपमा संविधान निर्माणलाई प्रभावित बनाउने अनेकन दुष्प्रयासहरू त भइरहेका नै थिए। त्यही बेला बेलायती राजदूत एन्ड्रयू जेम्स स्पार्कलाई सनक चल्यो। उनले नेपाललाई धर्मनिरपेक्ष राष्ट्र घोषणा गर्नुपर्ने विचार खुल्ला रूपमा प्रस्तुत गरे। कूटनीतिक मर्यादाको थोरै पनि ख्याल नगरी उनले उर्दी जारी गरेकै शैलीमा धर्मनिरपेक्षताको वकालत गरे। अति भएपछि तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले राजदूतलाई बोलाएरै आफ्नो मर्यादामा बस्न चेतावनी दिए। राजदूत स्पार्कलाई बेलायत सरकारले फिर्ता बोलायो। नेपालको संघीयताको कार्यान्वयन र सफलता पनि नेपालको आन्तरिक मामिला हो, तर राजदूतहरू मुख्यमन्त्रीलाई भेट्न जान थाले। परराष्ट्र मन्त्रालयको पूर्व स्वीकृति लिनुपर्ने प्रावधानको उनीहरूलाई कुनै वास्ता भएन। संविधान निर्माण प्रक्रिया र संविधान जारी भएपछि मधेसी र जनजातिको आन्दोलनको आड लिएर भारत र ईयूको हस्तक्षेपले सीमा नागेको आरोप लागेको छ।
21औं शताब्दीको विश्व परिवेश छ। अब कूटनीतिको प्रयोग पनि परस्पर सह अस्तित्व र आर्थिक समृद्धिमा एक अर्काको लागि परिपूरक बन्नका लागि गरिन्छ। धनी मुलुकहरूले कमजोर तथा अल्पविकसित राष्ट्रहरूलाई विकासका लागि दिने अन्तर्राष्ट्रिय सहयोग उदारतापूर्वक र दायित्वबोध सहित दिने चलन छ। व्यापारको युगमा मुनाफा कमाउने अभिप्राय त हुन्छ नै, तर विकासमा अब कोही पनि पिछडिएको अवस्थामा नरहुन् भन्ने मानवीय भावनाले विश्वव्यापी रूप लिएको छ। तर युनियनको नेपालप्रति फरक दृष्टिकोण हुने र हस्तक्षेपकारी भूमिका प्रस्तुत हुने कारण के हो? प्रसङ्ग जोड्नेछौँ यो एकैछिनको विश्रामपछि। इतिहासमा उत्थान र पतनको पनि एउटा समय आउँदो रहेछ। नेतृत्वले समृद्ध, समुन्नत र विश्व समुदायबीच सम्मानित बनाउने गरी राष्ट्रको गरिमालाई उचाल्न सक्छ। नेतृत्व नालायक र असक्षम भएमा राष्ट्र अवन्नतिको खाडलमा पनि जाकिन सक्छ। देश अझै दोषादमा उभिएको छ। आर्थिक समृद्धि र तीव्र विकासमा फड्को पनि मार्न सक्छ, तर देशी विदेशी अनिष्टकारी शक्तिहरूले अर्को द्वन्द्वमा मुलुकलाई फसाउन पनि सक्छन्।
राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीतिमा बिना कारण र निरुद्देश्य केही हुँदैन। जे हुन्छ वा जे गरिन्छ त्यसको पछाडि कुनै अभिष्ट हुन्छ। अभिष्ट पनि कुनै बाहिरी हुन्छ त कुनै भित्री हुन्छ। भारतले हस्तक्षेप गर्नु तथा नेपालभित्र जासुसी सञ्जाल फैलाउनुमा भू राजनीतिक कारणहरू होलान् र छन्। तर सात समुद्र पारीको युरोपियन युनियनले नेपालको आन्तरिक मामिलामा किन यति विघ्न हस्तक्षेप गरिरहेको छ, यो कुरा सामान्य मानिसहरूको बुझाइभन्दा पर छ। प्रधानमन्त्री केपी ओलीको कटाक्षपूर्ण अभिव्यक्तिलाई हेर्ने हो भने युरोपियन युनियनको मूल अभिष्ट नेपालको संविधान र कानूनबाट हिन्दुत्वको प्रभावलाई समाप्त पार्ने हो। धर्म प्रचार गर्ने उद्देश्यका साथ निर्वाचन पर्यवेक्षणको अनुमति माग्नेलाई रोकेको हुनाले रिस फेरेको भन्ने प्रधानमन्त्रीको अभिव्यक्ति निरर्थक पक्कै छैन। अर्को कुरा, नेपाल एक चीन नीतिप्रति प्रतिबद्ध छ। नेपालको यो प्रतिबद्धता फ्री तिब्बतका पक्षधर ईयूको लागि काँडो बिजे जस्तै भएको छ। नेपाली भूमिमा बसेर तिब्बत स्वतन्त्र गर्ने अभियानलाई सघाउने ईयूको अभिष्टलाई नेपालले अस्वीकार गर्दै आएको छ। नेपालमा आफ्नो भूमिका बढाइराख्न यहाँ अस्थिरता बढाउन आवश्यक हुन्छ। नयाँ संविधान बनेपछि, खास गरी निर्वाचन सम्पन्न भएपछि नेपाल स्वतः स्थिरतातर्फ लम्किएको छ। राजनीतिक वातावरण सङ्लिँदै गएको छ। सङ्लो राजनीतिक वातावरणमा हस्तक्षेप बढाउन कठिन हुन्छ।
त्यसकारण कतै इयुको चाहना वातावरण धमिलो बनाउने त होइन, अस्थिरता बढाउने त होइन। त्यसका लागि नेपाली समाजको तीन पक्ष जनजाति, मधेसी र खस आर्यबीच अधिकारको लडाई जारी राख्नु इयुको निहित स्वार्थ त होइन। अहिले निर्वाचन पर्यवेक्षण प्रतिवेदनमा सीमा नाघेर संविधानमाथि प्रहार गर्ने चाल त्यसैको उपज हो।
वक्तव्य सार्वजनिक गरेर हामीहरूलाई, हामी नेपालीहरूलाई, हाम्रो सार्वभौमिकतालाई, सगरमाथाको शिरमुनि रहेको यो गरिमामय हाम्रो देशलाई जुन प्रकारले घाउ लगाउने काम भएको छ, हामी त्यसको घोर निन्दा हामी प्रकट गर्न चाहन्छौँ। र नेपाल सरकारले जुन प्रकारले यो विषयमा केही विषयहरू सार्वजनिक गरेको छ, यो सम्माननीय सांसद समक्ष जस्ताको तस्तै के विषय उठेको हो नेपाली जनताले प्रष्ट रूपमा थाहा पाउने गरी यो सांसद समक्ष प्रस्तुत गर्नको निम्ति पनि नेपाल सरकार समक्ष सम्माननीय सभामुखज्यू हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। र निर्वाचन आयोगले नेपालको संविधानले उल्लेख गरे अनुरूप, नेपाल सरकारले गरे अनुरूपका नियमावली र प्रणाली अनुरूपै निर्वाचन सम्पन्न गर्ने हो। संविधानमा कुन समुदायलाई सूचीकृत गर्ने, कुन समुदायको यहाँ उपस्थिति छ, कुन समुदायहरूको हामीले समावेशीकरण गर्ने भन्ने कुरा हाम्रो सरोकार र चासोको विषय हो। अन्तर्राष्ट्रिय।
तर यसपटक परराष्ट्र मन्त्रालय र सिंगो नेपाल सरकार अभूतपूर्व तरिकाले हस्तक्षेप विरुद्ध प्रतिकारमा ओर्लिएको छ। पञ्चशीलको सिद्धान्त र भियना सम्झौता सबैले पालना गर्नुपर्ने भन्दै परराष्ट्र नीतिको परिपालनामा सरकार कठोरताका साथ प्रस्तुत भएको छ। सानो राष्ट्र भए पनि सार्वभौम राष्ट्रको रूपमा प्राप्त हुनुपर्ने सम्मानमा कमी आएको सरकार हेर्न तयार छैन भन्ने स्पष्ट पारेको छ। आन्तरिक मामिलामा हस्तक्षेप सहन गर्न तयार छैन भन्ने सन्देश दिन खोजेको छ। मुलुकको सार्वभौम सत्ता, राष्ट्रिय अखण्डतामा आँच आउने र जातीय सौहार्दता खलबल्याउने कसैलाई नछोड्ने चेतावनी पनि दिइरहेको छ। सरकार जस्तो सुकै जोखिम र चुनौती मोल्न पनि तयार छ भनेर अन्तर्राष्ट्रिय समुदाय खास गरी EU समक्ष प्रस्तुत भएको छ। यसलाई ओली सरकारको राष्ट्रियताको पक्षमा दह्रो विदेश नीति भनेर देशमा प्रशंसा पनि भएको छ।
विगत केही समयदेखि नेपालमा राष्ट्रवादी भावनाले एउटा सकारात्मक लय समातेको छ। सरकारको नेतृत्वमा पनि पछिल्लो समय प्रखर राष्ट्रवादी छवि बनाएका नेता आसीन छन्। परराष्ट्र नीतिमा एकरूपता, तटस्थता र वस्तुनिष्ठता आवश्यक थियो। त्यसमा सरकारले पहल कदमी लिएको छ। युरोपियन युनियन पनि अनाधिकृत हस्तक्षेपबाट पछि हट्ने आशा गर्न सकिन्छ। सार्वभौम सत्ता, भौगोलिक अखण्डता र सामाजिक सद्भावमा खलल पार्न नदिने हो भने राष्ट्रको भविष्य निश्चय पनि उज्जवल हुनेछ। आजलाई बाइलाइन यति। बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता। हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाई जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।
बाइलाइनका साथमा।
एडभान्स सिमेन्ट, सदा सुरक्षित, अन्तर्राष्ट्रिय स्तरको नेपालको नम्बर 1 सिमेन्ट।